नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल भाद्र महिनाको 1 गते शुक्रबार, सूर्य दक्षिणायन वर्षा ऋतु अधिक श्रावण शुक्ल पक्षको द्वितीय तिथि। द्वितीय तिथि 18 बजेसम्म रहनेछन् भने उपरान्त तृतीय तिथि रहने। चन्द्र राशि सिंह रहेको छ। इस्वी सम्वत 2023 अगस्त महिनाको 18 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:36 र सूर्यास्त साँझ 18:38। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज सिंह संक्रान्ति। आजको दिन सूर्य कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्ने भएकाले सिंह संक्रान्ति पनि भनिने। यस दिन भगवान विष्णु र सूर्यनारायणको विशेष पूजा अर्चना गर्ने। नेपालको सुदूरपश्चिम क्षेत्रमा सिंह संक्रान्तिलाई ओल्के संक्रान्ति पनि भन्ने गरिएको। भाद्र संक्रान्तिका दिन सुदूरपश्चिममा मनाइने ओल्के पर्वमा आफूभन्दा ठूला मान्यजन तथा ज्येष्ठ नागरिकलाई सम्मान गर्ने चलन रहेको। आजको दिन मान्यजनबाट टीका ग्रहण गर्दा वर्षायाममा लागेका धुला मैला जाने धार्मिक विश्वास। कीर्तिपुरमा बाघ भैरव जात्राको रौनक आज देखिने। प्रत्येक वर्ष सिंह संक्रान्तिका दिन बिहान पूजा तथा साँझमा जात्रा हुने। बाघ भैरव मन्दिर तथा त्यस आसपास क्षेत्रमा गरिने पूजा र जात्राका लागि नगरवासीको सहभागिता रहने। परम्परा अनुसार जात्रा अवधिभर विभिन्न स्थानमा गरी 15 पटकसम्म नाच प्रदर्शन गर्नुपर्ने। विशेष गरी तान्त्रिक र वैदिक दुवै विधिबाट नचाइने नाच हेर्न साँझ कीर्तिपुरवासीको घुइँचो लाग्ने। नाच राति र दिउँसो गरी दुई चरणमा नचाउने गरिएको। हनुमान ढोका परिसरका मन्दिर धमाधम बन्दै विक्रम सम्वत 2072 सालको भूकम्पले पूर्ण रूपले क्षति भएको हनुमान ढोका दरबार परिसरका मन्दिरहरूको पुनर्निर्माण सम्पन्न हुँदै काष्ठमण्डप, माजु देगल, दशावतार मन्दिर, विष्णु मन्दिर लगायत हनुमान ढोका दरबार क्षेत्रका धेरै मन्दिरहरू पूर्ण रूपमा क्षति भएका। पुनर्निर्माणपछि हनुमान ढोका दरबार क्षेत्रको सौन्दर्य पुनर्जीवित हुँदै यस क्षेत्रमा अन्य महत्त्वपूर्ण स्मारकहरू जस्तै तलेजु मन्दिर, जगन्नाथ मन्दिर, शिव पार्वती मन्दिर, ठुलो घण्टा, काल भैरव, मैजु देवल, कुमारी घर, बसन्तपुर दरबार, गद्दी बैठक आदि रहेका। बिलासपुर भैरव मन्दिर दैलेख जिल्लाको एक प्रसिद्ध मन्दिर। यस मन्दिरको अर्को नाम बिलासपुर बटुक भैरव पनि भनिने। यहाँ रहेको सुनको छाता ओढाएको बटुक भैरवको मूर्ति र परम्परादेखि मन्दिरमा पूजा गरिँदै आएको चलन। मन्दिरमा प्रत्येक शनिबार र मङ्गलबारका दिन विशेष आराधनासहित पूजा गर्ने प्रचलन। बडा दशैंको नवरात्रभर विशेष पूजा र अनुष्ठान गरिने भएकाले नवरात्रिको अष्टमी, नवमी र दशमीको दिन भक्तहरूको ठूलो घुइँचो यहाँ लाग्ने। श्रद्धापूर्वक पूजा अर्चना गर्नाले भक्तहरूको मनोकांक्षा पूरा हुने विश्वास। यहाँ दैलेख लगायत छिमेकी जिल्ला कालीकोट, जाजरकोट, अछाम लगायत विभिन्न जिल्लाबाट आउने भक्तजनहरूको ओहिरो लाग्ने। र भोजपुर मजौलेको सिद्धेश्वर शिव पञ्चायन मन्दिर ओझलमा पर्दै धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले स्थापना भएको यो देवस्थल प्रचार प्रसारको कमीले ओझेलमा परेको। यहाँ आएर दर्शन गरी मनोकामना पूरा हुने धार्मिक विश्वास। यसको महत्त्वलाई देश विदेशमा चिनाउन सके यसले यो क्षेत्रको आर्थिक विकासमा टेवा पुग्ने स्थानीयको भनाई। तीज, शिवरात्रि, रामनवमी, बाला चतुर्दशी जस्ता विभिन्न अवसरमा यहाँ मेला लाग्ने, चिताएको पुग्ने तथा मनोकांक्षा पूरा हुने धार्मिक विश्वासले मानिसहरू यहाँ आउने। यस मन्दिरमा शिव, गणेश, सूर्य, विष्णु देवीको गरी पञ्चायन भगवानको मूर्ति स्थापना गरिएको। अब समाचार विस्तारमा। भाद्र महिनाको प्रथम दिन आज संक्रान्ति। भदौ संक्रान्तिलाई सिंह संक्रान्तिको रूपमा मनाउने चलन रहेको छ। एक वर्षमा 12वटा संक्रान्ति हुन्छन् र आजको भाद्र संक्रान्तिलाई सिंह संक्रान्ति पनि भन्ने गरिन्छ। आजको दिन सूर्य कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्ने भएकाले सिंह संक्रान्ति भनिएको हो। यस दिन भगवान विष्णु र सूर्यनारायणको विशेष पूजा अर्चना गर्ने गरिन्छ र यस्ता पूजा अर्चनामा रङ्गी बिरङ्गी पुष्प, फलफूल र नैवेद्यको रूपमा विभिन्न मिठाई आदि चढाइन्छ। सिंह संक्रान्तिलाई ओल्के संक्रान्ति पनि भनिन्छ।
ओल्को भन्नाले ओलक अर्थात् सौगात, उपहार, कोसेली भन्ने बुझिन्छ। ओल्को संक्रान्ति नेपालको सुदूरपश्चिम क्षेत्रमा मनाइने एक पर्व हो। स्थानीय भाषामा पिँडालुको भित्री भागमा गुबो दिएर मिठो मसिनो खाएर र अन्य फरक फरक मौलिक तवरबाट मनोरञ्जन गरी ओल्के मनाइन्छ। ओल्कोमा मान्यजनलाई हरियो साग र फलफूल दिइने गरिन्छ। नयाँ पुस्ताले अचेल मान्यजनलाई लुगा, कपडा, पैसा वा यस्तै अन्य उपहार समेत ओल्के स्वरूप दिन थालेका छन्। भाद्र संक्रान्तिका दिन सुदूरपश्चिममा मनाइने ओल्के पर्वमा आफूभन्दा ठूला मान्यजन तथा ज्येष्ठ नागरिकलाई सम्मान गर्ने चलन पनि रहेको छ। आजसम्म वर्षायाम लागेकाले आजका दिन मान्यजनबाट टीका ग्रहण गर्दा वर्षायाममा लागेका धुला मैला जाने धार्मिक विश्वास रहेको छ। तर डोटीमा भने यसको आफ्नै महत्व रहेको छ। आजको दिन डोटीका थुप्रै ठाउँमा स्थानीय भाषामा गाँजो काटेर सबै जम्मा भएर गाँजोको पिङ बनाएर खेल्ने चलन रहेको छ। किर्तिपुरमा बाघ भैरव जात्रा आज मनाइन्छ। प्राचीन समयदेखि किर्तिपुर नगरवासीको सुरक्षाका लागि प्रत्येक वर्ष सिंह संक्रान्तिका दिन बिहान पूजा तथा साँझमा जात्रा गरी मनाउने गर्दछन्। किर्तिपुर नगरपालिका 1 स्थित बाघभैरव मन्दिर तथा त्यस आसपासका क्षेत्रमा गरिने पूजा र जात्राका लागि नगरवासीको सहभागिता रहने गर्दछ। आजको दिनदेखि बाघभैरव नाच समेत सुरु हुन्छ। परम्परा अनुसार जात्रा अवधिभर विभिन्न स्थान गरी 15 पटकसम्म नाच प्रदर्शन गर्नुपर्ने हुन्छ। किर्तिपुर दरबार स्क्वायर स्थित सतक्वाय पागा र ललितपुरको पाटन दरबार स्क्वायरमा नाच प्रदर्शन गर्ने गरिन्छ। यदि कसैले नाचका लागि निमन्त्रणा दिन आएमा त्यही स्थानमा पुगी नृत्य प्रदर्शन गर्नुपर्ने परम्परा रहिआएको छ। विशेष गरी तान्त्रिक र वैदिक दुवै विधिबाट नचाइने नाच हेर्न साँझ किर्तिपुरवासीको घुइँचो लाग्ने गर्दछ। एक रिपोर्ट।
किर्तिपुरमा बाघभैरव जात्रा आज मनाउने परम्परा रहेको छ। प्राचीन समयदेखि किर्तिपुर नगरवासीको सुरक्षाका लागि प्रत्येक वर्ष सिंह संक्रान्तिका दिन बिहान पूजा तथा साँझमा जात्रा गरी मनाउने परम्परा रहेको हो। किर्तिपुर नगरपालिका 1 स्थित बाघभैरव मन्दिर तथा त्यस आसपास क्षेत्रमा गरिने पूजा र जात्राका लागि नगरवासीको सहभागिता रहने गर्दछ। आजको दिनदेखि बाघभैरव नाच समेत सुरु हुन्छ। परम्परा अनुसार जात्रा अवधिभर विभिन्न स्थानमा गरी 15 पटकसम्म नाच प्रदर्शन गर्नुपर्ने हुन्छ। किर्तिपुर दरबार स्क्वायर स्थित सतकोय पाङ्गा र ललितपुरको पाटन दरबार स्क्वायरमा नाच प्रदर्शन गर्ने गरिन्छ। यदि कसैले नाचका लागि निमन्त्रणा दिन आएमा त्यही स्थानमा पुगेर नृत्य प्रदर्शन गर्नुपर्ने परम्परा रहिआएको छ। विशेष गरी तान्त्रिक र वैदिक दुवै विधिबाट नचाहिने नाच हेर्न साँझ किर्तिपुरवासीको घुइँचो लाग्ने गर्दछ। नाच राति र दिउँसो गरी दुई चरणमा नचाउने चलन छ। पहिलो चरणको नाच शुक्रबार किर्तिपुर दरबार क्षेत्र सतकोय स्थित होछे अर्थात् देवता घरमा देखाइन्छ। त्यसपछि 11 देवगण, 5 गुरु, 4 नायिका र 2 थकालीको टोली नगाउँ प्रस्थान गर्छन्। यसका लागि देवता घरमा सिद्धि पूजा गर्ने प्रचलन छ। नगाउँमा उहाँहरूलाई बालकुमारी देगुठी, माली, धर्म र उपकार गुठीले स्वागत गर्ने मान्यता छ। चारै गुठीको पहलमा श्वेत भैरवको पनि नृत्य प्रदर्शन गरेपछि मात्र श्वेत भैरवको नृत्य सतकुवामा मात्र प्रदर्शन गर्ने प्रचलन छ। माली गुठीद्वारा सञ्चालित नाच मल्लराजा श्रीनिवास मल्लको पालादेखि चल्दै आएको हो। भैरवले माटोको बाघमा रूप धारण गरेपछि स्थानीय बासिन्दाले यही कथाका आधारमा पूजा गरेर बाघ भैरवको जात्राको परम्परा सुरु भएको जनविश्वास छ। विक्रमसम्म 2014 सालमा बाघ भैरव खट परिक्रमा समिति स्थापना गरेर नगरका भित्री स्थानीय गाउँमा खट जात्रालाई व्यवस्थित रूपमा चलाउने परम्परा थालिएको किर्तिपुरका स्थानीयले जानकारी दिएका छन्। 11 वर्ष अगाडि खट जात्रा सुरु गरिएको 50 वर्ष पुगेको अवसरमा स्वर्ण महोत्सव मनाइएको थियो। यही बाघ भैरवको शक्ति प्रदर्शनका लागि मूर्तिलाई खटमा राखेर 4 जनाले बोकेर किर्तिपुरका सबै स्थानमा घुमाउँदै पूजा गरिन्छ। भक्तजनले खटमा रहेका बाघ भैरव देवताको मूर्तिमा पूजा गरेपछि कसैले धूप बाल्ने, कोही लावा त कोही धूपबत्ती बाल्ने गर्दछन्। जात्राको रमाइलो पक्ष भनेको उक्त मन्दिरमा 108 पटक परिक्रमा गरेमा पारिवारिक सुख शान्ति कायम भई मनमा इच्छा पूरा हुने, समृद्धि प्राप्त हुने विश्वास गरिएको छ। मन्दिर घुम्ने भक्तजनले बिहानैदेखि रातभरसम्म परिक्रमा गर्ने गर्दछन्। प्रत्येक 12 वर्षमा एकपटक बाघ भैरवको विशेष जात्रा गरिन्छ। यस जात्रा अन्तर्गत विभिन्न देवी देवताका नाच समेत देखाइन्छ। भैरव, बाराही, गणेश, कुमारी, ब्रह्मायणी, रुद्रायणी, श्वेत भैरव, सिम्बा थुम्बा सहित 12 जना देवताको नाच प्रदर्शन गरिन्छ। किर्तिपुर बासिन्दाका इष्ट देवताको रूपमा समेत बायक भैरवलाई मान्ने गर्दछन्।
हनुमान ढोका परिसरका मन्दिर अहिले धमाधम बन्दैछ। विक्रमसम्म 2072 सालको भूकम्पले पूर्ण रूपले क्षति भएको हनुमान ढोका दरबार परिसरका मन्दिरहरूको पुनर्निर्माण सम्पन्न हुँदैछ। पुनर्निर्माणपछि हनुमान ढोका दरबार क्षेत्रको सौन्दर्य पुनर्जीवित भएको छ। काष्ठमण्डप, माजुदेक, दशावतार मन्दिर, विष्णु मन्दिर लगायत हनुमान ढोका दरबार क्षेत्रका धेरै मन्दिरहरू पूर्ण रूपमा क्षति भएका थिए। हनुमान ढोका नामले पनि प्रसिद्ध यो दरबार क्षेत्रमा रहेका अन्य ऐतिहासिक भवन र मन्दिरहरू राजा रत्नमल्लदेखि पृथ्वी वीर विक्रम शाहका पालासम्म निर्माण गरिएका हुन्। यस क्षेत्रमा अन्य महत्त्वपूर्ण स्मारकहरू छन्। तलेजु मन्दिर, जगन्नाथ मन्दिर, शिव पार्वती मन्दिर, ठुलो घण्टा, कालभैरव, मैजु देवल, कुमारीघर, बसन्तपुर दरबार, गद्दी बैठक आदि रहेका छन्। बिलासपुर भैरव मन्दिर दैलेख जिल्लाको एक प्रसिद्ध मन्दिर हो। यो मन्दिर दैलेख जिल्लाको सदरमुकाम नारायण नगरपालिका अन्तर्गत पर्ने बिलासपुर डाँडामा अवस्थित रहेको छ। यस मन्दिरको अर्को नाम बिलासपुर बटुक भैरव पनि भनिन्छ। बाइसे राज्यकालका खस राजा बिलासपुरे राजाहरूले कुलदेवताको रूपमा पूजा गर्ने प्रचलनमा ल्याएको यो मन्दिरको निकै महत्त्व मानिन्छ। यस मन्दिरको स्थापनाको बारेमा अहिलेसम्म कुनै ठोस प्रमाण उपलब्ध भने हुन सकेको छैन। तर पनि स्थानीय जनश्रुति अनुसार यस मन्दिरको स्थापनाको बारेमा फरक फरक मत पाइएको छ। एक रिपोर्ट।
बिलासपुर भैरव मन्दिर दैलेख जिल्लाको प्रसिद्ध मन्दिर हो। यो मन्दिर दैलेख जिल्लाको सदरमुकाम नारायण नगरपालिका अन्तर्गत पर्ने बिलासपुर डाँडामा अवस्थित रहेको छ। यस मन्दिरको अर्को नाम बिलासपुर बटुक भैरव पनि भनिन्छ। बाइसे राज्यकालका खस राजा बिलासेपुर राजाहरूले कुलदेवताको रूपमा पूजा गर्ने प्रचलनमा ल्याएको यो मन्दिरको निकै महत्त्व मानिन्छ। यस मन्दिरको स्थापनाको बारेमा अहिलेसम्म कुनै ठोस प्रमाण उपलब्ध हुन सकेको छैन। तर पनि स्थानीय जनश्रुति अनुसार यस मन्दिरको स्थापनाको बारेमा फरक फरक मत पाइएको छ। बिलासपुर राज्यका प्रथम नायक श्री वर्माले बिलासपुर राज दरबार नजिकै विक्रमसम्वत 1475मा आफ्नो कुलदेवताको रूपमा भैरवको अमूर्त आकृति सहित प्रस्तरको बटुक भैरव स्थापना गरेर पूजा गर्न सुरुवात गर्नुभएको थियो। बिलासपुर राज्यका अन्तिम राजा कर्णशाहीकी रानीले आफ्नो माइती जुम्लाको सुझावबाट ठलौटको भैरव मूर्ति ल्याएर यहाँ स्थापना गरेर पूजा गर्ने सुरुवात गर्नुभएको थियो भन्ने मान्यता छ। मन्दिर नजिकै रहेको बिलासपुर दरबारको भग्नावशेषहरू यत्रतत्र छरिएर रहेका आज पनि देखिन्छन्। बिलासेपुरी राजा आफ्नो प्रभाव कायम राख्नको लागि दैवी शक्तिको उपासनाको आवश्यकता बमोजिम श्री वर्माले दरबार नजिकै मन्दिर स्थापना गरेर पूजाको सुरु गरेको र पछि गएर उहाँका सन्तान दर सन्तानले आफ्नो कुल देवताको रूपमा पूजा गर्दै आएको प्रसङ्ग सान्दर्भिक नै देखिन्छ। वर्तमान मन्दिरको निर्माण भने विक्रमसम्म 2038 सालमा गरिएको थियो। यसै तर्कको आधारमा यो मन्दिरको स्थापना पनि बिलासपुर राज्यको स्थापना अर्थात् विक्रमसम्म 1475को आसपासमा भएको मान्न सकिन्छ। हाल यो मन्दिरमा मन्दिरको प्राचीनतालाई चिनाउने कुनै अवशेषहरू बाँकी रहेका छैनन्। यहाँ रहेको सुनको छाता ओढाएको बटुक भैरवको मूर्ति र परम्परादेखि मन्दिरमा पूजा गरिँदै आएको खड्ग विक्रमसम्म 2044मा हराएको थियो र आजसम्म पत्ता लागेको छैन। हाल मन्दिरभित्र पूजाको लागि नयाँ मूर्ति स्थापना गरिएको छ। मन्दिरमा प्रत्येक शनिबार र मंगलबारका दिन विशेष आराधनासहित पूजा गर्ने प्रचलन रहेको छ। बडा दशैंको नवरात्रभर विशेष पूजा र अनुष्ठान गर्ने भएकोले नवरात्रिको अष्टमी, नवमी र दशमीको दिन भक्तहरूको ठूलो घुइँचो लाग्ने गर्दछ। श्रद्धापूर्वक पूजा अर्चना गर्नाले भक्तजनको मनोकांक्षा पूर्ण हुन्छ भन्ने विश्वास बोकेर दैलेख लगायत छिमेकी जिल्ला कालीकोट, जाजरकोट, अछाम लगायत विभिन्न जिल्लाबाट आउने भक्तजनहरूको ओहिरो लाग्दछ। बिलासपुर राज्यका अन्तिम राजा कर्णशाहीका सन्तति स्थानीय निवासी भूपेन्द्र शाहीको अध्यक्षतामा बिलासपुर मन्दिर क्षेत्र संरक्षण प्रवर्धन एवं व्यवस्थापन समिति गठन गरिएको छ। उक्त समितिले विक्रमसम्म 2066 सालमा नारायण नगरपालिकाको अनुदान र स्थानीय जनश्रमदान गरेर 326वटा खुर्किलो भएको बाटो र प्रवेशद्वार निर्माण गरेको छ।
भोजपुर मजौलेको सिद्धेश्वर शिव पञ्चायन मन्दिर ओझेलमा पर्दै गएको छ। भोजपुरको ट्याम्के मयुङ गाउँपालिका 5 मजौलेमा रहेको सिद्धेश्वर शिव पञ्चायन मन्दिर ओझेलमा परेको छ। धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले स्थापना भएको यो देवस्थल प्रचार प्रसारको कमीले ओझेलमा परेको हो। यहाँ आएर दर्शन गरी मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ।
सुन्दर स्थलमा रहेको यो देवस्थल प्रचार प्रसारको कमीले ओझेलमा परेको भनाइ छ। यसको महत्त्वलाई देश विदेशमा चिनाउन सके यसले यो क्षेत्रको आर्थिक विकासमा टेवा पुग्ने स्थानीयको भनाइरहेको छ। यो स्थानमा तीज, शिवरात्रि, रामनवमी, बाला चतुर्दशी जस्ता विभिन्न अवसरमा मेला लाग्ने गरेको छ। प्रसिद्ध टेम्के डाँडाको काखमा रहेको यो स्थान ओझेलमा पर्नु दुःखको कुरा भए तापनि अहिले स्थानीय स्तरबाट प्रचार प्रसारमा स्थानीयहरू जुट्न थालेका छन्। राम्रो प्रचार गर्न सके यसले यहाँको धार्मिक विकासमा समेत टेवा पुग्ने देखिन्छ। चिताएको पुग्ने तथा मनोकांक्षा पूरा हुने धार्मिक विश्वासले मानिसहरू यहाँ आउने गरेको स्थानीयवासीहरू बताउँदछन्। मन्दिर स्थापनासँगै संरक्षणको काम गरेपछि यहाँ आउने मानिसको संख्यामा वृद्धि हुँदै गएको उनीहरूको भनाइ छ। प्राकृतिक रूपमा निकै सुन्दर मानिने यो ठाउँको विकासमा मन्दिर स्थापनाले टेवा पुगेको स्थानीयवासीको भनाइ छ। यस मन्दिरमा भगवान शिव, गणेश, सूर्य, विष्णु देवीको गरी पञ्चायन भगवानको मूर्ति रहेका छन्। धार्मिक पर्यटन तथा धार्मिक सहिष्णुता बढ्ने स्थानीयले बताएका छन्। हाम्रो यो ठाउँमा धार्मिक पर्यटन प्रवर्धनको उद्देश्यले शिव पञ्चायन मन्दिरको स्थापना गरेका छौँ, स्थानीयले भन्नुभएको छ। यहाँ हामी सबै जात जातिको बसोबास छ। यसले गर्दा पनि हामी बीचको धार्मिक सहिष्णुतालाई अझ बलियो बनाएको छ, उहाँहरू भन्नुहुन्छ। मन्दिर निर्माण तथा आवश्यक संरक्षणका लागि स्थानीय देवबहादुर विष्टले निशुल्क जग्गा दिनुभएको थियो। यो ठाउँमा मन्दिर निर्माणसँगै आवश्यक संरचना निर्माणका लागि पहल गरेको उहाँहरूले भन्नुभएको छ। यसले यहाँको संरक्षण तथा विकासमा टेवा पुगेको छ। मन्दिर निर्माणसँगै धार्मिक पर्यटक वा आवागमन बढ्छन् भन्ने विश्वास पनि उहाँहरूले लिनुभएको छ। गाउँपालिका र वडा कार्यालयको 3 लाख रुपियाँ लागत र स्थानीयले श्रमदान गरेर यहाँ मन्दिर निर्माणसँगै आवश्यक संरक्षणको काम पनि भइरहेको छ। गाउँपालिकाभित्रका धार्मिक तथा ऐतिहासिक क्षेत्रको पहिचान गरेर विकासका लागि काम गर्ने गाउँपालिकाले जनाएको छ। यो ठाउँको शिरमा प्रसिद्ध धार्मिक स्थल टेम्के डाँडा रहेकाले यहाँको पर्यटन प्रवर्धनमा थप टेवा पुग्ने टम्के मयुङ 5 का वडाध्यक्षले बताउनु भएको छ। मन्दिर निर्माण तथा संरक्षणले आन्तरिक तथा बाह्य पर्यटक समेत वृद्धि हुने वडाध्यक्षको भनाइरहेको छ। यहाँका धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासमा काम भइरहेको वडाध्यक्षले भन्नुभएको छ। धार्मिक, ऐतिहासिक तथा पर्यटकीय क्षेत्रको विकास गरेर यहाँको आर्थिक पक्षमा जोड्ने यहाँको लक्ष्य रहेको उहाँले भन्नुभयो। धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रचार प्रसार गरेर आन्तरिक तथा बाह्य धार्मिक पर्यटक भित्राउन गाउँपालिकाले भूमिका खेल्नुपर्ने स्थानीयको भनाइरहेको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज सिंह संक्रान्ति। आजको दिन सूर्य कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्ने भएकाले सिंह संक्रान्ति पनि भनिने। यस दिन भगवान विष्णु र सूर्यनारायणको विशेष पूजा अर्चना गर्ने। नेपालको सुदूरपश्चिम क्षेत्रमा सिंह संक्रान्तिलाई ओल्के संक्रान्ति पनि भन्ने गरिएको। भाद्र संक्रान्तिका दिन सुदूरपश्चिममा मनाइने ओल्के पर्वमा आफूभन्दा ठूला मान्यजन तथा ज्येष्ठ नागरिकलाई सम्मान गर्ने चलन रहेको। आजको दिन मान्यजनबाट टीका ग्रहण गर्दा वर्षायाममा लागेका धुला मैला जाने धार्मिक विश्वास। कीर्तिपुरमा बाघ भैरव जात्राको रौनक आज देखिने। प्रत्येक वर्ष सिंह संक्रान्तिका दिन बिहान पूजा तथा साँझमा जात्रा हुने। बाघभैरव मन्दिर तथा त्यस आसपास क्षेत्रमा गरिने पूजा र जात्राका लागि नगरवासीको सहभागिता रहने। परम्परा अनुसार जात्रा अवधिभर विभिन्न स्थानमा गरी 15 पटकसम्म नाच प्रदर्शन गर्नुपर्ने। विशेष गरी तान्त्रिक र वैदिक दुवै विधिबाट नचाइने नाच हेर्न साँझ कीर्तिपुरवासीको घुइँचो लाग्ने। नाच राति र दिउँसो गरी दुई चरणमा नचाउने गरिएको। हनुमान ढोका परिसरका मन्दिर धमाधम बन्दै विक्रम सम्वत 2072 सालको भूकम्पले पूर्ण रूपले क्षति भएको हनुमान ढोका दरबार परिसरका मन्दिरहरूको पुनर्निर्माण सम्पन्न हुँदै काष्ठमण्डप, माजु देगल, दशावतार मन्दिर, विष्णु मन्दिर लगायत हनुमान ढोका दरबार क्षेत्रका धेरै मन्दिरहरू पूर्ण रूपमा क्षति भएका। पुनर्निर्माणपछि हनुमान ढोका दरबार क्षेत्रको सौन्दर्य पुनर्जीवित हुँदै यस क्षेत्रमा अन्य महत्त्वपूर्ण स्मारकहरू जस्तै तलेजु मन्दिर, जगन्नाथ मन्दिर, शिव पार्वती मन्दिर, ठुलो घण्टा, काल भैरव, मैजु देवल, कुमारी घर, बसन्तपुर दरबार, गद्दी बैठक आदि रहेका।
बिलासपुर भैरव मन्दिर दैलेख जिल्लाको एक प्रसिद्ध मन्दिर। यस मन्दिरको अर्को नाम बिलासपुर बटुक भैरव पनि भनिने। यहाँ रहेको सुनको छाता ओढाएको बटुक भैरवको मूर्ति र परम्परादेखि मन्दिरमा पूजा गरिँदै आएको चलन। मन्दिरमा प्रत्येक शनिबार र मङ्गलबारका दिन विशेष आराधनासहित पूजा गर्ने प्रचलन। बडा दशैंको नवरात्रभर विशेष पूजा र अनुष्ठान गरिने भएकाले नवरात्रिको अष्टमी, नवमी र दशमीको दिन भक्तहरूको ठूलो घुइँचो यहाँ लाग्ने। श्रद्धापूर्वक पूजा अर्चना गर्नाले भक्तहरूको मनोकांक्षा पूरा हुने विश्वास। यहाँ दैलेख लगायत छिमेकी जिल्ला कालीकोट, जाजरकोट, अछाम लगायत विभिन्न जिल्लाबाट आउने भक्तजनहरूको ओहिरो लाग्ने। र भोजपुर मजौलेको सिद्धेश्वर शिव पञ्चायन मन्दिर ओझलमा पर्दै धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले स्थापना भएको यो देवस्थल प्रचार प्रसारको कमीले ओझेलमा परेको। यहाँ आएर दर्शन गरी मनोकामना पूरा हुने धार्मिक विश्वास। यसको महत्त्वलाई देश विदेशमा चिनाउन सके यसले यो क्षेत्रको आर्थिक विकासमा टेवा पुग्ने स्थानीयको भनाई। तीज, शिवरात्रि, रामनवमी, बाला चतुर्दशी जस्ता विभिन्न अवसरमा यहाँ मेला लाग्ने, चिताएको पुग्ने तथा मनोकांक्षा पूरा हुने धार्मिक विश्वासले मानिसहरू यहाँ आउने। यस मन्दिरमा शिव, गणेश, सूर्य, विष्णु देवीको गरी पञ्चायन भगवानको मूर्ति स्थापना गरिएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।